नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापित गर्न असाधारण कदम चाल्ने सभामुख सापकोटाको घोषणा, संवैधानिक मर्यादा ननाग्न संविधानविदको सुझाव।
मैले त्यो नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई फेरि पनि आवश्यक पर्दाखेरि प्रयोग गर्नुपर्छ। त्यो भनेको धेरै असाधारण।
कानुन र संविधान बमोजिम सभामुखले अब गर्न सक्ने केही काम अहिले छैन। अहिले
जेठ 15 गते प्रतिनिधि सभा जीवितै हुन्छ भन्ने कुरालाई उद्धृत गर्दै सम्माननीय सभामुखज्यूले राष्ट्रपतिलाई प्रतिनिधि सभाको बैठक आह्वान गर्नका लागि सिफारिस गर्नुपर्छ।
नेपालमा लगातार दोस्रो दिन कोरोना संक्रमित भन्दा निको हुनेको संख्या धेरै। आईसीयू र भेन्टिलेटर थप्न 41 अस्पताललाई थप 1 अर्ब 41 करोड बजेट सुनिश्चित। अध्यादेशबाट बजेट नल्याउन योजना आयोगका 9 पूर्व उपाध्यक्षहरूको सुझाव। दूरगामी महत्त्वका निर्णय नलिन सरकारलाई देउवाको खबरदारी। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा पुनर्स्थापित गर्न असाधारण कदम चाल्ने घोषणा गर्नुभएको छ। तर त्यो असाधारण कदम के हो भन्ने बारे उहाँले स्पष्ट पार्नु भएन। संसद विघटनबारे आज कानूनविदसँगको छलफलमा सापकोटाले संविधान, लोकतन्त्र र जनताको हितका लागि असाधारण कदम चाल्न पनि आफू तयार रहेको घोषणा गर्नुभएको हो। दोस्रो पटक गरिएको संसद विघटनबारे विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्ने क्रममा उहाँले आज संविधान र कानूनका जानकारहरूसँग परामर्श गर्नुभएको हो। त्यसक्रममा सभामुख सापकोटाले संविधान, लोकतन्त्र, जनताको अधिकारका लागि असाधारण कदम चाल्न पनि तयार रहेको घोषणा गर्नुभयो।
आवश्यक पर्दा नेपाली जनताको अधिकारका लागि मैले त्यो नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई फेरि पनि आवश्यक पर्दाखेरि प्रयोग गर्नुपर्छ। त्यो भनेको धेरै असाधारण। त्यो गर्नलाई हामी चाहिँ 3 दिनका अझ घन्टा घन्टाका पनि चाहिँ सबै कुराहरूलाई चाहिँ विचार गरेर मनन गरेर आवश्यकता पर्छ भने केन्द्रबिन्दुमा चाहिँ देश र जनता नै हुन्छ। देश र जनताको अधिकतम हितदेखि बाहेक दाहिना बायाँ जाने त कसैलाई अधिकारै हुँदैन। त्यसकारण त्यो देश र जनताको अधिकतम हित गर्न पर्दाखेरि कहिलेकाहीँ संविधान अनुसार नै हो, त्यसमा दुई मतै छैन। संविधानको त्यो मर्म र भावनालाई ठिक ढङ्गले आत्मसात गर्ने गरी काम गर्नका लागि तयार छु।
सभामुखसँगको अन्तर्क्रियाका क्रममा केही कानूनविदहरूले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्न सभामुखलाई सुझाव दिनुभएको थियो। तर धेरैजसो कानूनका जानकारहरूले राष्ट्रपति र प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरे भन्दैमा सभामुखले पनि त्यही बाटोमा हिँड्न नहुने सुझाव दिएका छन्। संविधान अनुसार सभामुखले अहिले गर्न सक्ने केही नरहेको उनीहरूको तर्क छ। यो विषय अहिले सर्वोच्चमा विचाराधीन भएकाले त्यसको फैसला भएपछि मात्रै सभामुखको भूमिका हुने संविधानविद भीमार्जुन आचार्यले बताउनुभयो। अहिले सभामुखले संसद सञ्चालन गर्न सक्ने अवस्था संविधानमा नदेखिएको उहाँको जिकिर छ।
कानुन र संविधान बमोजिम सभामुखले अब गर्न सक्ने केही काम अहिले छैन। अहिले अब सर्वोच्चको मुद्दा सर्वोच्चले फैसला गरेर पुनर्स्थापित भइसकेपछि सभामुखले गर्ने काम त्यति बेला अवश्य हुने नै छ। तर म चाहिँ एउटा संविधानको विद्यार्थी भए नाताले गर्दाखेरि एउटा एक्स्ट्रा कन्स्टिट्युसनल, एक्स्ट्रा लिगल कुनै उसमा सभामुख जानुपर्छ भन्ने चाहिँ मेरो सल्लाह हुँदैन। सर्वोच्चमा त्यो विचार दिनका कारणले गर्दाखेरि अहिले सभामुखले कानुन र संविधान बमोजिम नै कुनै कदम उठाउन सक्ने, संसदलाई सुचारू गर्न सक्ने यो अवस्था चाहिँ म कानुन र संविधानमा मैले देख्दैन।
आचार्यले राष्ट्रपति र सभामुखबाट संविधान आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीबाट संविधानमाथि घात गरेर जघन्य अपराध गर्ने क्रम सुरु हुँदा पनि संसद मूकदर्शक बनेको टिप्पणी गर्नुभयो। प्रतिपक्ष र संसदले प्रधानमन्त्री र राष्ट्रपतिको यो जालझेल र तिगडम रोक्न सक्ने भए पनि समयमै कदम नचालिएको उहाँले बताउनुभयो। अब संसद पुनर्स्थापित नभएसम्म सभामुखले गर्न सक्ने अधिकार केही पनि नरहेको उहाँले दोहोर्याउनुभयो।
प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधानमाथि जुन खालको घात गर्नुभयो त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भनेर भन्छ। त्यो सबभर्सन भनेको त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो चाहिँ अपराध हो। त्यो मान्छे मारेको अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबभर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। यति ठुलो जघन्य कसुर त्यो दुईटा निकायबाट हेर्नु हुँदाखेरि पनि यो संसद चाहिँ जुन मुखदर्शक भयो, प्रतिपक्षी मुखदर्शक भयो, त्यसप्रति चाहिँ मेरो त्यत्तिकै बढी ठुलो आपत्ति र चिन्ता छ। म त्यो सभामुख नोटिसको रूपमा चाहिँ राख्न चाहन्छु।
तर अर्का संविधानविद टीकाराम भट्टराईले सभामुखले प्रतिनिधि सभा बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्न सक्ने बताउनुभयो। अधिवेशन आह्वान राष्ट्रपतिले मात्रै गर्न सक्ने भए पनि सिफारिस भने सभामुखले पनि गर्न सक्ने उहाँको तर्क छ। सर्वोच्चको फैसला बमोजिम संसद जीवितै रहेको उहाँले बताउनुभयो। संविधानवाद, संसदीय व्यवस्था र संवैधानिक सर्वोच्चताको जगेर्ना गर्ने दायित्व सभामुखलाई पनि भएको बताउँदै भट्टराईले जेठ 15मा बजेट ल्याउन संसद हुनै पर्ने दावी गर्नुभयो। प्रत्येक वर्ष जेठ 15 गते हर हालतमा बजेट प्रतिनिधि सभामा पेश गर्नुपर्छ भनिएकाले प्रतिनिधि सभा नमर्ने उहाँको जिकिर छ।
सर्वोच्च अदालतको फैसलालाई उद्धृत गर्दै, संविधानको धारा 103 को 2 लाई उद्धृत गर्दै, संविधानको धारा 119(3 ले यो जेठ 15 गते प्रतिनिधि सभा जीवितै हुन्छ भन्ने कुरालाई उद्धृत गर्दै सम्माननीय सभामुखज्यूले राष्ट्रपतिलाई अविलम्ब यी सबै धाराहरू उल्लेख गर्दै प्रतिनिधि सभाको बैठक आह्वान गर्नका लागि सिफारिस गर्नुपर्छ। मन्त्री परिषदले मात्रै सिफारिस गर्छ बैठक बोलाउन भन्ने छैन है। यस संविधान बमोजिम भन्छ 93 मा यो संविधानको 103 को 2 ले संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार हुनेछ। त्यो अधिकारको प्रयोग सभामुख हुनुका नाताले सम्माननीय सभामुखले गर्न सक्नुहुन्छ।
यता सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै परेका रिटमाथिको प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अब सबै रिटमाथिको सुनवाई संवैधानिक इजलासमा हुने आदेश प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले दिएको हो। सर्वोच्चमा आज देउवाको पक्षमा 14 र चुनावको पक्ष तथा केपी ओलीलाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै परेका 4वटा रिटमाथि सुनवाई भएको हो। भोलि संवैधानिक इजलास बस्दैछ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दूरगामी महत्वका निर्णय नलिन र कार्यान्वयन नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभापति देउवाले आज एक विज्ञप्ति जारी गर्दै संसदीय प्रक्रिया छलेर दूरगामी महत्वका निर्णय नलिन खबरदारी गर्नुभएको हो। कोरोना नियन्त्रणका लागि कंग्रेसले दिएको 15 बुँदे सुझाव कार्यान्वयनमा सरकार उदासीन देखिएको उहाँले आरोप लगाउनु भएको छ। नेपालमा लगातार दोस्रो दिन आज कोरोनाको थपिने नयाँ संक्रमितभन्दा धेरै निको भएका छन्। पछिल्लो 24 घण्टामा देशभर 6,939 जनामा संक्रमण पुष्टि भएको छ भने थप 7,226 जना निको भएका छन्। हिजो पनि नयाँ संक्रमितभन्दा निको हुनेको संख्या बढिरहेको थियो। 6,714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 6,716 जना निको भएका थिए। हिजो काठमाडौँ उपत्यकामा संक्रमितको संख्या घटेकोमा आज भने पुनः वृद्धि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोभिड-19बाट थप 106 जनाले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा ज्यान गुमाउनेको संख्या 6,951 पुगेको छ। यसैबीच अस्पतालको बजेट पहुँचवाला नेता र मन्त्रीका गृह जिल्लामा मात्रै केन्द्रित गरिएको भन्दै आलोचना भएपछि सरकारले उपचारको विशेष उपकरणका लागि अन्य अस्पतालहरूमा पनि बजेट पठाउन थालेको छ। कोभिड-19का कारण गम्भीर बिरामी परेका र बालबालिकाहरूको उपचारका लागि पेडियाट्रिक आइसियु र आइसियु भेन्टिलेटरको थप व्यवस्था गर्न अर्थ मन्त्रालयले 41वटा अस्पताललाई 1 अर्ब 41 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माग गरे अनुरूप अर्थ मन्त्रालयले कोभिड-19को रोकथाम, उपचार तथा नियन्त्रणका लागि बजेट सुनिश्चित गर्दै आएको छ। राष्ट्रिय योजना आयोगका 9 पूर्व उपाध्यक्षहरूले अध्यादेशबाट बजेट नल्याउन सुझाव दिएका छन्। आगामी आर्थिक वर्ष 2077-78 को बजेटका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व उपाध्यक्षहरूले संविधान अनुसार 15 जेठमै बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था भए पनि अध्यादेशबाट भने बजेट ल्याउन नहुने बताएका छन्। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि मुलुकमा अर्को संवैधानिक सङ्कट र अन्यलता उत्पन्न भएको अवस्थामा अध्यादेशबाट बजेट नल्याउन उनीहरूले सुझाव दिएका हुन्। यता पूर्व अर्थमन्त्रीहरूको समूह पूर्व अर्थमन्त्री मञ्चले अध्यादेशबाट आउने बजेट काम चलाउ मात्र हुनुपर्ने बताएका छन्। मञ्चको आज बसेको बैठकले संसद पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने निष्कर्ष निकालेको हो। अहिले बहुमतको सरकार नरहेको, कामचलाउ सरकार रहेको, संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने सुझाव पूर्व अर्थमन्त्री मञ्चले दिएको छ। यसैबीच होटल व्यवसायीले कोरोना भाइरसको महामारीका कारण थलिएको पर्यटन क्षेत्रको संरक्षण र सम्वर्धन गर्न बृहत पर्यटन पुनरुत्थान योजना ल्याउन माग गरेका छन्। कोभिड-19को विश्वव्यापी महामारीबाट थला परेको होटल उद्योग पुनः सञ्चालनमा आउन नपाउँदै नयाँ कोरोना भेरिएन्टको कारण अस्तव्यस्त हुन पुगेको भन्दै व्यवसायीले बजेटबाट विशेष सम्बोधन हुनुपर्ने माग गरेका हुन्। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटिले प्रदेश सरकारबाट फिर्ता नहुने तीन मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। आज प्रदेश कमिटिका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले सरकारबाट फिर्ता हुने पार्टी निर्देशन अवज्ञा गरेकामा 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारमा रहेका एमाले नेताहरू प्रकाश बहादुर शाह, कृष्णराज सुवेदी र माया भट्टलाई प्रदेश कमिटिले स्पष्टीकरण सोधेको हो। यसैबीच नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलको प्रमुख सचेतकमा सुर्खेतबाट निर्वाचित सांसद ठम्बर विष्ट नियुक्त हुनुभएको छ। मुख्यमन्त्री एवं दलका नेता महेन्द्र बहादुर शाहीको नेतृत्वमा आज बसेको संसदीय दलको बैठकले सांसद विष्टलाई प्रमुख सचेतक नियुक्त गरेको हो। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य र सत्तारूढ भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख विजय चौथाइवालेबीच भेटवार्ता भएको छ। दूतावासमा भएको भेट नेपाल र भारतबीचको विविध आयाममा केन्द्रित रहेको नेपाली दूतावासले जनाएको छ। भेटमा कोभिड-19 महामारी नियन्त्रणका लागि आवश्यक सहयोगबारे समेत छलफल भएको जनाइएको छ। नेपालमा अत्यावश्यक स्वास्थ्य सामग्री र रासायनिक मलको उपलब्धता, भारतस्थित प्रवासी नेपालीहरूलाई कोभिड विरुद्धको खोप लगायतका विषयमा छलफल भएको बताइएको छ। नेकपा एमालेको माधव नेपाल पक्षले नयाँ पार्टी गठनको तयारी गरिरहेका बेला सो समूह निकट कार्यकर्ताले निर्वाचन आयोगमा वैकल्पिक नामसहित दल दर्ताको निवेदन दिने क्रम चलेको छ। नेपाल निकट नेता जीवन राईले नेकपा एकीकृत दर्ता गरे लगत्तै सोही समूहका कार्यकर्ताले निर्वाचन आयोगमा नेकपा लोकतान्त्रिक दलका नाममा दर्ताका लागि निवेदन दिएका छन्। सुदीप रुवाली अध्यक्ष र सृष्टि बराल महासचिव रहेको उक्त पार्टी निषेधाज्ञाकै बीच दर्ताका लागि गए पनि आयोगले विधान नमिलेको भन्दै फिर्ता पठाएको थियो। दल दर्ताका लागि निवेदन आएको तर त्यो प्रक्रियामै रहेको आयोगले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले यो वर्ष वर्षे र हिउँदे बिदा नदिने भएको छ। त्रिवीका शिक्षा अध्यक्ष शिवलाल भूषालका अनुसार कोरोना महामारीले नियमित पठन पाठन अवरुद्ध भएकाले बिदा कटौती गरिएको हो। बन्दाबन्दीसँगै भौतिक उपस्थितिको पढाइ बन्द गरेर वैकल्पिक माध्यमबाट गरिरहेको त्रिवीले जनाएको छ। रोकिएका परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्ने विषयमा पनि छलफल भइरहेको भूषालको भनाइ छ। अनलाइन टीभी पत्रकार संघले पत्रकारिताको मर्म विपरीत युट्युब माध्यममा गलत प्रसारण गर्नेहरूलाई तत्काल कारवाही गर्न प्रेस काउन्सिल नेपालसँग माग गरेको छ। संघको तर्फबाट अध्यक्ष जीवन भण्डारीले काउन्सिलका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकीलाई आज ज्ञापन पत्र बुझाउँदै उक्त माध्यममा विकृति फैलाउनेहरूलाई कारवाही गर्न माग गर्नुभएको हो। युट्युब लगायतका विभिन्न माध्यमबाट भिडियो सामग्री सम्प्रेषण गर्ने क्रममा अधिकांशले पत्रकारिताको मर्म विपरीत गरेकाले गलत गर्नेलाई कारवाही गर्न र राम्रो गर्नेलाई संरक्षण गर्न पनि ज्ञापन पत्रमा आग्रह गरिएको छ। संघको ज्ञापन पत्र बुझेपछि काउन्सिलका कार्यवाहक अध्यक्ष बुढाथोकीले युट्युबमा भइरहेको विकृतिले सीमा नाघेको भन्दै कारवाही प्रक्रिया अब तीव्र पारिने बताउनु भएको छ। उहाँले पत्रकार आचार संहिता मान्नुपर्ने आफूहरूको पहिलो शर्त हुने र नमान्नेप्रति कुनै सहानुभूति हुनै नसक्ने स्पष्ट पार्नु भएको छ।
पर्साको वीरगञ्ज महानगरपालिका 8 स्थित घण्टाघर चोकमा रहेको एक औषधि पसलमै घुसेर मेडिकल कर्मचारीमाथि प्रहरी अधिकारीले नै कुटपिट गरेको घटनाको छानबिन हुने भएको छ। जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत डीएसपी प्रहलाद केसीले मेडिकल कर्मचारीलाई कुटेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि सो घटनाको छानबिनका लागि प्रदेश 2 प्रहरीले छानबिन समिति गठन गरेको हो। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक कृष्ण प्रसाईले विज्ञप्ति जारी गरेर उक्त घटनाको छानबिन गर्न आफ्नो नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनेको जानकारी गराउनु भएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि गोर्खा बारपाक सुलीकोट गाउँपालिकाले रोकथाम तथा नियन्त्रणका लागि सम्बन्धित निकायलाई आग्रह गरेको छ। गैराती 3 जना सहित 2 सातामा 12 जनाको मृत्यु भएको छ। मृतक सबैमा कोरोनाको मिल्दोजुल्दो लक्षण देखिएको गाउँपालिकाका अध्यक्ष विष्णु भट्टले जानकारी दिनुभएको छ। बारपाकको अवस्था गाउँपालिका एक्लैले थेक्न नसक्ने भन्दै उहाँले जोखिम धेरै भएकाले तत्काल त्यहाँ प्रदेश र सङ्घीय सरकारले चिकित्सक सहितको टोली पठाउन आग्रह गर्नुभएको छ। सेयर कारोबार रकमले आज नयाँ रेकर्ड बनाएको छ। यसअघि एकै दिन 13 अर्ब 17 करोड रुपैयाँको सेयर कारोबार रकमले रेकर्ड बनाएको थियो। साताको अन्तिम कारोबार दिन आज भने 14.5 अर्ब रुपैयाँभन्दा माथिको कारोबार भएर सेयर कारोबारमा नयाँ रेकर्ड कायम भएको हो। घातक आँधी बेहरीका कारण भारतको पश्चिम बङ्गालसहित विभिन्न स्थानमा ठूलो क्षति पुगेको छ। आँधीका कारण कम्तीमा 9 जनाको ज्यान गएको छ। साथै पश्चिम बङ्गालका विभिन्न स्थानबाट 50,000 मानिसलाई सुरक्षित स्थानतर्फ सारिएको छ। त्यहाँका 1100 गाउँ डुबानमा परेको बताइएको छ। आँधी अझै 12 घण्टासम्म आउन सक्ने भारतीय मौसम विभागले चेतावनी दिएको छ। यसैबीच अमेरिकाको क्यालिफोर्नियामा रेल यातायातमा काम गर्ने एक कामदारले गोली प्रहार गर्दा 8 जनाको मृत्यु भएको छ। उनले हत्या गरेर आफ्नो पनि ज्यान लिएको प्रहरीले जनाएको छ। सान होरेज भ्याली ट्रान्सपोर्टेसन अथोरिटीमा काम गर्ने 57 वर्षीय साम क्यासिडीले गोली चलाएका थिए। के कारणले घटना भएको भन्ने बारे प्रहरीले सार्वजनिक गरेको छैन। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल यथावत रहेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 171औं स्थानमा यथावत रहेको हो। गत महिना पनि नेपाल 171औं स्थानमै रहेको थियो। नेपालले गत चैतमा घरेलु मैदानमा त्रिदेशीय फुटबल खेलेको थियो। त्यसयता नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। र अस्ट्रेलिया क्रिकेट टिमले बङ्गलादेशको भ्रमण गर्ने भएको छ। अस्ट्रेलियाले T20 सिरिजका लागि आगामी अगस्तमा बङ्गलादेशको भ्रमण गर्ने भएको हो। बङ्गलादेश क्रिकेट बोर्डले अन्तर्राष्ट्रिय अस्ट्रेलियाको टिम सिरिजका लागि आउने पुष्टि गरेको छ। अस्ट्रेलियाले घरेलु टिमसँग 5 खेलको T20 series खेल्नेछ। 20 सिरिज खेल्नेछ। 20 सिरिज खेल्ने।